समूहको तीज विशेष कार्यक्रम जनजागृति भजन समूह र म सङ्गीता कोइरालाको व्यक्तिगत तर्फबाट ह्याप्पी तीज र शुभकामना भन्न चाहन्छु। र हाम्रो आज 80 साल 5 महिना 23 गतेका दिन हामीले तीज विशेष कार्यक्रम राखेका छौँ र सबैजना हँसिलो मुहार र छम्म छम्म नाच्नको लागि सबैजना उपस्थिति भएका छौँ र हामी मिठो मिठो गीतमा नाच्नेछौँ, रमाइलो गर्नेछौँ, आमाहरूलाई सम्मान गर्नेछौँ। हामी यस त्रिवेणी टोलमा बसेर यस्ता बुढापाकाहरूको आमाहरूको सेवा र उहाँहरूको माया स्नेह पाउँदा हामी धेरै खुसी भएका छौँ र हामी आज यस तीज विशेषलाई धेरै धेरै रमाइलो क्षणपूर्वक मनाउनेछौँ र सम्पूर्णलाई स्वागतम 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 भन्न चाहन्छु। श्रेष्ठ आमाहरूलाई सम्मान, श्रेष्ठ आमाहरूलाई सम्मान।
नमस्ते, म दुर्गा राई, इटहरी वडा नम्बर 6 त्रिवेणी टोलको पूर्व अध्यक्ष। यस भजन कीर्तन समूहको दिदीबहिनी साथीहरूले आज तिज कार्यक्रम राख्नुभएको रहेछ। म किराँती कुलमा जन्मे पनि मलाई छरछिमेकीले सम्झेर यो हिन्दूहरूको महान चाड हरितालिका तिजमा प्रमुख अतिथि बोलाउनु भएर मिठो खिर खुवाउनु भएको छ। यो हरितालिका तिज चाहिँ पहिले इतिहासदेखि पल्टाएर हेर्दा बुझ्दाखेरि चाहिँ सानोमा बिहा भएर टाढो टाढो जाने र माइतीहरूले खोजेर लिएर घरमा बिदा नदिए पनि खोजेर ल्याएर छोरी चेली ल्याएर खुवाउने र दुई चार दिन भए पनि रमाइलो गरेर दुःख सुख भुलेर दुःखलाई भुलेर रमाइलो गर्ने दिन भनेर चाहिँ म भन्न चाहन्छु। र आज मलाई प्रमुख अतिथि बोलाएर भजन कीर्तन दिदीबहिनीहरूले समूहले बोलाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, म चाहिँ जनजागृती महिला बचत तथा भजन कीर्तन समूहकी अध्यक्ष सुजाता त्रिताल, इटहरी 6 त्रिवेणी टोल वासी हुँ र हामीहरू चाहिँ तीज विशेष कार्यक्रम हाम्रो यो संस्था स्थापना भएको 9 वर्ष पुरा भइसकेको छ अस्ति जेठदेखि र हामीले समूहमा चाहिँ विधिपूर्वकै 9 वर्ष भइसक्यो तीज वर्षै नै मनाउँदै आइरहेका छौँ र हाम्रै आफ्नै टोलमा सम्पूर्ण आमा दिदी बहिनीहरूमा भेला भएर सुख दुःखलाई आफ्नो व्यथालाई बिर्सने मौकाको अवसर पारेर हामीले यस प्रोग्राम गर्ने गरेका छौँ र यहाँ सबैजना उपस्थित भएर हर्ष उल्लासका साथ मनाउने गरेका छौँ। किनकि हाम्रो भनिन्छ पहिले पहिले चेलीबेटीहरू टाढा टाढा विवाह गरेर गइन्थ्यो र खेतीपातीमा काममा व्यस्त भएर उनीहरूलाई आराम गर्ने कहिले पनि मौका नमिल्ने भएको कारणले र सीता पार्वती माताले पनि शिव वरदान पाऊ भनेर सत्यता छ र शिवजी पति पाऊ भनेर उहाँले व्रत बस्दै आइरहनु भएको यो हाम्रो तीज विशेष हरितालिका तीज कार्यक्रम हामीहरू पनि निराहारै बस्न सक्नेले बस्नु हुँदैछ र अहिले भनिन्छ अब आफ्नो स्वास्थ्यको पनि ख्याल राखेर निराहार व्रत नबस्नु, फलफुल पानी खानु हुन अनुरोध पनि गर्दछौँ, किनभने आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ भन्न चाहन्छु। र हामीहरूले यस तीज कार्यक्रम विशेष त आफ्नो श्रीमानको लम्बी उमेरको लागि नै हामीहरूले बस्दै आएका हौँ र बसिरहेका छौँ र हाम्रो यस हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज सधैँ मनाउँदै आउने नै छौँ र हाम्रो यस चाडलाई चाहिँ जगेर्ना पनि गर्नुपर्छ र हाम्रो भावी सन्ततिहरूलाई पनि सिकाउँदै जानेछौँ र त्यसै कारणले हामी प्रत्येक वर्ष तीज हरितालिका तीज दर खाने कार्यक्रम भनिन्छ। साधारणतया हामी दर भनेको चाहिँ साधारण आफ्नै घरमा उत्पादन गरिएको दुधबाट नै खिरहरू बनाएर ढकनी मनपर्ने ढकनी खानुहुन्छ, सेलरोटी मनपर्ने सेलरोटी आफ्नै घर बारीमा उब्जिएको सब्जीहरूलाई पकाएर सिम्पल तरिकाले नै मनाएर आउँदै गरिएको आफ्नो स्वास्थ्यलाई पनि फाइदाजनक भयो र उतार चढाव नगरिकन नै मनाउँदै आइरहेका छौँ र यसरी नै मनाउने हो। हाम्रो आमाहरूले पनि यसरी मनाउँदै आउनुभएको हो र अहिले हामी पनि यसरी नै मनाउँदैछौँ र यसरी नै आफ्नो घाँटी हेरेर हाड निलो भनिन्छ होइन, धेरै ढाँचामा नगइकन सिम्पल तरिकाले नै सबैले मनाउनु हुन पनि अनुरोध गर्दछु र हाम्रो यस हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई सबैले जगेर्ना गरौँ र सम्पूर्ण आमाहरूमा हरितालिका तीज, दिदीबहिनीहरूमा शुभकामना भन्न चाहन्छु। हाम्रो यस कार्यक्रम तिज मनाउँदै आएको आजको तिजलाई म सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु र हामीहरूले चाहिँ हाम्रो धर्मलाई जोगाउँदै जाउँ भनेर नै हामीले यो तिज मनाउँदै आएको हो। हस्।
नमस्कार, मेरो नाम लक्ष्मी बराल गौतम। म यसै त्रिवेणी टोल 6 नम्बर वडामा बसोबास गर्दै अहिले अब हरितालिका तिजको उपलक्ष्यमा चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र साथसाथै यो तिज भनेको चाहिँ एउटा चाहिँ भड्किलो तरिकाले नमनाउने एउटा जुन अहिलेको हाम्रो यो महिला दिदीबहिनीहरूले चाहिँ यस तिजलाई चाहिँ एक महिनादेखि नै चाहिँ अलिकति बढी गरे, अलिकति यो गरे, अलिकति फेसन गरे, यो लुगा लाए त्यो लुगा लाए भन्ने कुरा एउटा जुन समाजमा आइरहेको छ, पक्कै पनि महिला दिदीबहिनीहरूले त्यसो गर्नुभएको छैन। किनभने यो तिज हाम्रो साथीभाइ एकअर्काप्रति मन साटासाट गर्नका लागि पनि एउटा चाहिँ हामी दर खाने कार्यक्रम भनेर हामी भेला हुन्छौँ, विभिन्न सङ्घ संस्थामा हुन्छौँ र यो तिजलाई चाहिँ भड्किलो तरिकाले होइन, विभिन्न सङ्घ संस्थाले जस्तो एउटा तिज मनाउनलाई माथिल्लो स्तरदेखि तल्लो स्तरका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, सकेसम्म तल्लो स्तरका महिला दिदीबहिनीहरूलाई पनि समेट्नका लागि चाहिँ यो तिजलाई सरल एकदम स्वभाव तरिकाले तिज मनाइयोस् भन्न म चाहन्छु। यो तिजले गर्दा कुनै पनि महिला दिदीबहिनीहरूले जो तिज मनाउनलाई चाहिँ एउटा कोठामा बसेर हेरिरहनु, अरूले मनाइरहेको हेर्नु नपरोस्, त्यस्ता महिला दिदीबहिनीहरूलाई पनि समेटेर बरु सबैजनाले एक भएर यो तिजलाई चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको महान चाड, वास्तवमा साँच्चै भन्ने भने यो एकदमै महान चाड हो महिला दिदीबहिनीको तिज। यो तिजलाई चाहिँ सबैजना महिला दिदीबहिनीहरूले सबैले मनाउने, बराबर तरिकाले मनाउने हिसाबले सबैजना महिला दिदीबहिनीहरूलाई सरल र स्वभाव तरिकाले मनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि भड्किलो तरिकाले यो तिज नमानियोस्। अब आउँदै गरेको हाम्रो असोज 1 गते हाम्रो जुन तिज छ त्यो दर कार्यक्रममा पनि यहाँहरूले आफ्नो भोको पेट राखेर व्रत बस्ने होइन, आफ्नो सुस्वास्थ्य दीर्घायुको कामना गरेर मात्र व्रत बस्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म उषा ढुङ्गाना। 2080 सालको हरितालिका तिजको सम्पूर्ण आमा दिदीबहिनीहरूमा हार्दिक शुभकामना। र यो तिज पर्व भनेको पहिला पहिला चेलीबेटीहरूलाई सानैमा छोरीहरूलाई बिहा गरेर दिएको हुन्थ्यो र वर्ष दिनसम्म टाढा टाढा भएका छोरी चेलीहरूले असार साउनको वर्षायाममा काम गर्दा गर्दा थकित भएका छोरी चेलीहरूलाई एक छाक खानाको लागि टाढासम्म गएर ल्याएर मिठो मसिनो छोरीलाई खुवाउँ भनेर हाम्रो हजुरआमाहरूले पुर्खाहरूले गरिल्याएको परम्परालाई अहिलेसम्म पनि हामीले निरन्तरता दिइरहेछौँ। तर पहिलेको र अहिलेको तिजमा धेरै फरक छ। तिज भनेको विशेष गरेर अघिल्लो दिन दर खाएर भोलिपल्ट व्रत बस्ने चलन थियो भने अहिले महिनौ अगाडिदेखि सम्पूर्ण टोलवासी, साथीभाइ, दिदीबहिनी, माइत मावल सम्पूर्ण ठाउँमा गएर अहिले तिज खाने चलन छ। पहिला भनेको सीमित बुवा आमा भएको घर जुन घर थियो त्यसैमा मात्र चेलीबेटीहरूलाई तिज खाने कार्यक्रम राखिएको थियो। र वास्तवमा भन्ने हो भने तिज भड्किलो हुँदै गएको छ र यो भड्किलो तिजलाई पनि हामीले अहिलेको समयअनुसार, अहिलेको जमाना अनुसार नगरिकन सम्पूर्ण आमा बुवा, गाउँवासी, दिदीबहिनीहरू, आमाहरू भेला भएर खाए पनि एकदम सभ्य तरिकाले तिज पर्व मनाउँदै आइरहेछौँ। हाम्रो यो त्रिवेणी टोल जनजागृती महिला भजन समूहले भड्किलो तरिकाले कहिले पनि तिज मनाएको छैन, किनकि हामीले एउटा साडी लगाएर एक ठाउँमा गएर तिज मनाउनु भयो भने अर्को कार्यक्रममा गएर उहाँहरूले अर्को साडी लगाउनु भएको छ। हामीले वर्षमा एकचोटि तिज मनाउँछौँ र वर्षमा एकचोटि मात्रै यो हामीले नारीको पहिरन साडी लगाएर तिज मनाउने गरेका छौँ। धन्यवाद।
नमस्ते, सबै दिदीबहिनीलाई मेरो तिजको शुभकामना व्यक्त गर्दछु।